उत्तरी धादिङको रुवीभ्याली गाउँपालिका 5 लापाका स्थानीय कृषक सोनाम तामाङले अलैंची खेतीबाट उल्लेखनीय सफलता हासिल गरेका छन्। उनले चालु आर्थिक वर्षमा मात्रै 12 लाख भन्दा बढी आम्दानी गर्न सफल भएका छन्।
मलाई त यो भाउ आएर राम्रो लाग्यो मुख्य। मेरो बगान पनि सक्सेस भयो।
केही वर्ष अघि थोरै बोट रोपेर सुरु गरिएको अलैंची खेती अहिले तामाङले झन्डै 6 रोपनी जमिनमा विस्तार गरेका छन्।
5-6 रोपनी होला।
5-6 रोपनी है। अब त्यो माथिल्लो भेगमा चाहिँ तपाईँले 10 वर्ष अगाडि नै रोप्नुभयो होइन?
हजुर हजुर।
यहाँ तल्लो भेगमा चाहिँ 4 वर्ष।
4 वर्ष। अनि त्यो चाहिँ 1 वर्ष अब।
ए, 1 वर्ष हुँदैछ।
अलि तल्लोको अलिक उतापट्टि छ कि त्यो चाहिँ 1 वर्ष लाग्यो।
सुरुका दिनहरूमा सामान्य उत्पादन हुँदै आएकोमा पछिल्ला वर्षहरूमा उनको आम्दानी क्रमशः वृद्धि हुँदै गएको हो। अघिल्लो वर्ष करिब 4 लाख रुपियाँ आम्दानी गरेका तामाङले यस वर्ष भने 3 गुणा भन्दा बढी आम्दानी गर्न सफल भएका छन्।
भनेपछि अघिल्लो साल हजुरले कति जतिको बेच्नुभयो?
अघिल्लो साल 4 लाखको बेचेँ मैले।
4 लाखको।
हजुर,
कति किलो भएको थियो?
150 किलो।
150। भनेपछि यसपालि चाहिँ कति अनुमान गर्नुभएको छ, कति किलो छ
यसपालि चाहिँ त्यही त मैले नि डेढ यति थियो है पोहोर, यति जति पनि थिएन कि,
पोहोर? त्यति 4 लाख पायो।
यति जति पनि थिएन होला है,
भनेपछि त पोहोरको भन्दा त झन्डै झन्डै 4 भागै बढी छ है यसपालि।
त्यस्तै त्यस्तै छ है।
हजुर
तामाङका अनुसार परम्परागत खेतीको तुलनामा अलैंची खेती धेरै लाभदायक छ। 4 रोपनीमा लगाएको कोदोभन्दा 1 किलो अलैंचीले बढी आम्दानी दिन्छ, उनले भने।
मेरो तपाईँले स्कुलको माथि ठुलो छ एरिया है, कोदो लाउँथे त्यहाँ।
हजुर।
मेरो 1 केजी अलैँचीले जितेछ त्यो भरिको कोदोले।
1 केजी अलैँचीले
1 केजी अलैँची जितेछ।
कति रोपनी छ त्यहाँ?
त्यहाँ चार रोपनी छ
भनेपछि 4 रोपनी कोदो, 4 रोपनी जग्गामा उम्रेको कोदो बराबर 1 केजीले
कोदो 1 केजीले। त्यहाँ 24 परि आएछ, यहाँ त 2400 पऱ्यो हो कि होइन?
हो नि।
अलैंची टिप्ने समयमा मात्रै करिब 2 लाख रुपियाँ बराबरको खेताला प्रयोग गरेका थिए।
यो टिप्ने बेलामा लाउँछ मैले, अर्को बेलामा त लाउँदैन म।
ए, टिप्ने बेला। यसपालि चाहिँ के कति लगाउनु भयो?
यसपालि धेरै लाग्यो नि खेताले, दिनकै 9-10 वटा लगाइरहेछ मैले।
एक ए है,
1-1.5 लाख त खेतालै गयो यसपालि।
गएको।
फेरि त्यो टिपेर मात्रै हुँदैन, फेरि घरमा छराउने त्यत्तिकै।
त्यसमा खेताले लाउनु भयो।
तर यहाँ भट्टी आवश्यकता रहेछ, भट्टी चाहिँदो रहेछ यहाँ।
अब बिस्तारै बिस्तारै त्यो पनि व्यवस्थापन गर्नुहुन्छ होला।
तपाईँ नै गर्नु पर्ला। त्यो विद्युतीय भट्टीहरू छ भन्छ, हजुर त्यस्तो पनि छ अरे।
ए, करेन्टबाट चल्ने।
पहिले सिस्नो र उन्यौले ढाकिएको उपयोगविहीन भिरालो जमिनलाई उपयोग गर्दै तामाङले व्यावसायिक खेती सुरु गरेका हुन्।
यहाँ सिस्नुको गाडी थियो, हिउँरोको गाडी थियो, अहिले अलैँचीको बारी हो,
ए, पहिला त यो त्यतिकै खेर गइरहेको जग्गा।
त्यत्तिकै खेरो होइन।
ए ए, पहिला सिस्नो घारी अलैँची घारी है, अब यस्तो पाखा भन्यो।
हजुर
कृषि फार्म दर्ता गरी व्यावसायिक रूपमा खेती गर्दै आएका तामाङ अहिले गाउँका अन्य कृषकका लागि प्रेरणाको स्रोत बनेका छन्।
बेसी अब मकै कोदोको लागि चाहिँ खन्नु पर्यो, जोत्नु पर्यो, हो कि होइन, मल हाल्नु पर्यो।
हजुर हजुर,
त्योभन्दा यो एकदम उत्तम हो।
उत्तम हो है।
यो त एकचोटि रोपेपछि अब यो झारपात मात्रै काटेर त्यहाँ जरामा हालिदिनु मात्रै हो कि,
हजुर हजुर,
डब्बल फाइदा हुन्छ यसमा, डब्बल भन्दा पनि बढी हुन्छ झन्।
यसमा है। ए।
अलैंची खेती सुरु गर्नु अघि मौसम, हावापानी र उचाइ अनुसार उपयुक्त जातको बिउ छनौट गर्नु आवश्यक रहेको उनले बताए। साथै रोपाइँ गर्दा उचित खनजोत, मल व्यवस्थापन र खाडल तयारीमा विशेष ध्यान दिनुपर्ने उनको सुझाव छ।
कति 20,000तिर लिएर आएको, यसले आम्दानी दिएन।
यो चाहिँ किन होला है? यो चाहिँ
यो गोलसाई जस्तो लाग्यो मलाई, मेरो विचारमा।
के भने चाहिँ
गोलसाई भनेको त जात हो।
ए त्यो चाहिँ नफल्ने खाले कि हामी यहाँ यो वातावरणमा हुने नभए कि?
त्यो यो वातावरण नमिल्ने जस्तो लाग्यो मलाई।
ए
यो फलेन, यो अब यो बिस्तारै हट्ने हो। मैले यो अर्को रोपिसकेँ मैले यहाँ, यसको सट्टा यो रोपिसकेँ मैले।
यसो छ त। यो चाहिँ कति समय भयो यो रोप्नु भएको चाहिँ?
यो
हजुर हजुर।
एक साल भयो।
ए एक सालमै यत्रो ठुलो है?
एक साल भइसक्यो भने बिउ हुन्छ। यसको जरा ठ्याक्कै आउनु पर्यो। यो पनि टुसो हो।
त्यो बिउ होला
यो अर्को सालको लागि, यो अर्को सालको लागि हो क्या।
यो फल्ने
अब फल्ने यसले अब यो सालको लागि यो यति उम्रिसक्यो।
बिउ कि फल्ने? ए यो उम्रे नै हजुर झिकिसक्नु भयो कि झिक्नु बाँकी?
हजुर होइन, यो अब काट्ने यो
ए त्यो भित्र चाहिँ त्यसो दाना हुन्छ।
पछि फल्छ। दिनकै यहाँ रमाउन आउँछ म त।
दिनमा एकचोटि आउनुहुन्छ, यहाँ चट्ट बस्नुहुन्छ।
चट्ट बस्ने आनन्द हुन्छ क्या, आफ्नो गरेको काम सक्सेस भएपछि।
आफ्नो मेहनत होइन।
हजुर
झन्डै झन्डै 10 वर्षको दुःख हो यो।
दुःख।
अलैंची खेतीमा कहिलेकाहीँ रोग व्याधिको समस्या देखिने भए पनि आफ्नो बालीमा अहिलेसम्म ठूलो समस्या नआएको तामाङले बताए।
जस्तो अब यो गर्दा के के समस्याहरू चाहिँ के के आउँदो रहेछ?
यस्तो समस्या चाहिँ खासै के आउँदैन। मैले के
जस्तो अब बाँदरले खाला भने छैन,
बाँदरले नि खाँदैन, छैन, बरु मुसले अलिअलि खाँदो रहेछ है।
चराचुरुङ्गीले खाला भने छैन, मुसाले।
यहाँ माथितिर अलिअलि खायो मेरो।
ए अनि रोगहरू लाग्छ लाग्दैन यसमा?
रोग चाहिँ लाग्छ रे, लाग्छ होला। यो रोग लाग्यो भने यो बगानै सका भन्छ रे फेरि,
ए मासिन्छ होला है।
त्यस्तो कुराहरू सुनेको। पुरा बगानै सका भन्छ। रोग चाहिँ लाग्छ। मेरो त्यहाँ पनि दुई तिनवटा यस्तो घाँस मासिसक्यो त्यो रोगले।
हजुर।
यो तल पनि दुई तिनवटा रोगले मासिसक्यो। यो घाँसै मास्दो रहेछ पुरा, बिस्तारै मास्दै जाँदो रहेछ।
अनि जस्तो अहिले हाम्रो गाउँघरमा चाहिँ जस्तो गजर छोड्ने भन्छ नि, त्यसले चाहिँ वस्तु भावले हानि पुऱ्याउँछ पुऱ्याउँदैन
हो, त्यसले धेरै असर गर्यो।
है?
यो एकचोटि यो सबै खाइदिएको नि तपाईँको,
ए यो वस्तुले खाइदिन्छ।
खाइदिन्छ, यो सबै खाइदिन्छ। त्यसलाई त मैले धेरै ट्याकमा ल्यायो। यहाँ छिर्ने बित्तिकै 500 पनि लियो एउटाको, 500 लिँदै 6000 पनि लियो।
ए किनकि अब तपाईँको यहाँ त धेरै नोक्सान हुन्छ।
मैले त्यस्तो गर्दा गर्दा यतिसम्म भयो। अब चाहिँ छिर्न दिँदैन यिनीहरूले।
ए वस्तुहरूले अब चाहिँ यहाँ चाहिँ जानुहुन्न है भन्ने एउटा भयो।
मैले यहाँ छिरेपछि मैले कारवाही गरिहाल्छु यिनीहरूलाई।
हजुरको त यहाँ त लाखौँ नोक्सान हुन्छ
अनि त्यो गच्च छोड्नेको त्यो तोड्नुपर्छ क्या, त्यो सिस्टम।
त्यो सिस्टम है।
यो
किनकि अब हाम्रो बालीमा जे बोट बिरुवा रोप्यो नि त्यो त फेरि नोक्सान गरिदिनु भयो।
अनि बर्खाबारी दुःख गऱ्यो, यो त एक दिनमा स्याइसी पार्यो, हो कि होइन?
हो।
त्यो चाहिँ अलि प्रतिनिधिहरूले नै सोच्नुपर्छ क्या, मेरो विचारमा त्यस्तो लाग्छ।
हाल उनले अलैँचीसँगै किबी खेतीबाट पनि राम्रो आम्दानी गर्दै आएका छन्।
के कति छ हजुरको किबी?
किबी यसपालि त ठिकठिकै छ, 200 केजी जति होला।
200 केजी जति चाहिँ उत्पादन छ।
हजुर हजुर, यसपालि अलिअलि फल दियो, अर्को सालदेखि चाहिँ दिन्छ होला सायद मेरो विचारमा।
हजुर हजुर।
गत साल 1 केजी जति भएको थिएँ, यसपालि त 200 केजी जति छ।
कति? 200 केजी है?
हजुर
ए 3 वर्षमा फल्यो।
हजुर, 3 वर्षमा एक दुईवटा दाना हान्न थालेँ।
कतिवटा जति छ बोट हजुरको किबीको?
किबीको त मेरो 300 बोट जति छ।
300 बोट।
एउटै ठाउँमा, फेरि यता नि छ 100 बोट जति, 300-400 जति छ जम्मा।
कति रोपनीमा चाहिँ रोप्नु भएको छ हजुरले
रोपनी 6 रोपनी जति होला त्यहाँ।
किबी है?
अलिक पहिले नै होला, 6 7 7 यताको भन्दा पनि यता त्यहाँ र त्यहाँ चाहिँ 7 रोपनी जति होला जम्मा।
ए
राम्रो आम्दानी गर्न सफल भएपछि उनले अन्य किसानलाई पनि व्यावसायिक अलैंची खेतीतर्फ लाग्न आग्रह गरेका छन्।
मैले गर्नु हुन्छ भन्नुहुन्छ उहाँहरूलाई नि,
जे होस् अब यो किनकि मेहनत नि त्यति छैन, बजार फेरि यसो जति जति उत्पादन गर्ने बिक्री हुन्छ,
छैन। जति 10 टन 20 टन उत्पादन गरे नै, 10 गाडी 20 गाडी उत्पादन गरे नि जान्छ यो त।
यो जान्छ यो।
यो महँगो सस्तो मात्रै हो, यो त जान्छ।
यसो अब बजार चाहिँ कहिलेकाहीँ हाइलो भइरहेको छ होला।
हजुर हजुर, त्यो चाहिँ कहिले अप कहिले डाउन, यो सुनको भाउ जस्तै यो हुँदो रहेछ कि।
स्थानीय स्रोत र साधनको सदुपयोग गर्दै गाउँमै बसेर लाखौं आम्दानी गर्न सकिन्छ भन्ने उदाहरणका रूपमा सोनाम तामाङलाई लिन सकिन्छ।